नमस्ते पूर्ण साथीहरुमा नमस्कार। आज हामी यस भिडियोमा क्विकली मोडल सेट जम्मा हामी 4 लिएर आएको छौँ 4 डेमा। यसमा जम्मा 50वटा प्रश्न रहेको छ। तपाईहरु कतिवटा मिलाउनु भयो आफ्नो अनुमान गर्नुहोला। ल, प्रश्न नम्बर 1 मा भनेको छ प्रकाश वर्ष के जनाउँछ? प्रकाश वर्षले के जनाउँछ? गति, समय, दूरी र प्रवेग भनेर। ल त यसको राइट एन्सर भन्नु त, प्रकाश वर्षले के जनाउँछ? यसको राइट एन्सर भनेको प्रकाश वर्षले के जनाउँछ? Option number C is correct answer, दूरी जनाउँछ है, दूरी। ल, 2 नम्बरको प्रश्न रहेको छ विश्वको तेस्रो ठुलो सागर कुन हो? भन्नु त, विश्वको तेस्रो ठुलो सागर कुन हो? साउथ चाइना सी हो कि क्यारिबियन सी हो कि भूमध्य सागर हो कि बेरिङ सागर हो? ल त यसको राइट एन्सर भन्नु त, विश्वको दोस्रो ठुलो सागर कुन हो? भूमध्य सागर हो है, भूमध्य सागर। ल, भूमध्य सागर तेस्रो ठुलो सागर भनेको भूमध्य सागर हो। अनि साउथ पहिलो ठुलो सागर हो अनि क्यारिबियन दोस्रो हो। ल, 3 नम्बरको प्रश्न रहेको छ पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? ल त भन्नु त, पृथ्वीको उत्तरी दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर रेखा हो कि मध्याह्न रेखा हो कि अन्तर्राष्ट्रिय तिथि रेखा हो कि भूमध्य रेखा हो? यसको राइट एन्सर भन्नु त, उत्तर र दक्षिण। यो भनेको कुन रेखा हो? ल त भन्नु त, पृथ्वीको उत्तरी दक्षिण ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? यसको राइट भनेको देशान्तर रेखा भनिन्छ है। अनि पूर्व र पश्चिमलाई के भनिन्छ? पूर्व र पश्चिमलाई के भनिन्छ? यो भूमध्य रेखा हो, भूमध्य रेखालाई। 4 नम्बरको प्रश्न रहेको छ नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ कति छ? अधिकतम 241 किलोमिटर रहेको छ, न्यूनतम कति रहेको छ? 885 हो कि 145 हो कि 193 हो कि 1126 हो? ल त यसको राइट एन्सर भन्नु त, यसको राइट एन्सर भनेको option number B is correct answer हो। कति हो? 145 रहेको छ हो न्यूनतम। अनि औसतमा कति रहेको छ? औसतमा 193 रहेको छ है, औसतमा चाहिँ 193 रहेको छ उत्तर दक्षिण। अनि पूर्व पश्चिमको लम्बाइ कति रहेको छ? पूर्व पश्चिम लम्बाइ 885, 885 है, पूर्व पश्चिमको चाहिँ 885, न्यूनतम भनेको 145 हो उत्तर दक्षिणको। अनि औसतमा भनेपछि कति हो यो? तर अहिलेको लागि राइट एन्सर भनेको option number B is correct answer. ल, 5 नम्बरको प्रश्न रहेको छ तिलिचो ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? तिलिचो ताल, यसको राइट एन्सर भन्नु त हो, तिलिचो ताल समुद्र सतहबाट कति उचाइमा रहेको छ? 4915 मिटर हो कि 4916 मिटर हो कि 4917 मिटर हो कि 4919 मिटर हो? यसको राइट एन्सर भन्नु त, यसको राइट एन्सर भनेको है option number D is correct answer हुन्छ, डी हो, 4919 मिटर रहेको छ। ल, यसको केही थप जानकारी रहेको छ। रारा ताल समुद्र सतहको कति? 3200 मिटर उचाइमा रहेको छ समुद्र सतहबाट भनेपछि। सुलीगढ झरना कति रहेको छ? 3613 है, 3613। यो याद गर्नु होला, यसो सम्झिनु होला है, सम्झिनु होला। ल, 6 नम्बरको प्रश्न रहेको छ पृथ्वीनारायण शाहले भक्तपुर विजय कहिले गरे? यसको राइट एन्सर भन्नु त, पृथ्वीनारायण शाहले भक्तपुर विजय कहिले गरे? विक्रमसम्म 1826 मङ्सिर 1 मा हो कि विक्रमसम्म 1826 मङ्सिर 5 मा हो कि विक्रमसम्म 1826 मङ्सिर 7 मा हो कि 1826 मङ्सिर 9 मा हो? यसको राइट एन्सर भन्नु त, 6 नम्बरको हो, पृथ्वीनारायण शाहले भक्तपुर विजय कहिले गरेको हो? 1826 मङ्सिर 1 मा है, 1826 मङ्सिर 1 मा। यसको केही थप जानकारी हेरौँ।
नुवाकोट कहिले गर्यो? 1801 आसिन 25 मा है। नुवाकोट 1801 आसिन 15 मा हो। अनि लालदुम 1803 श्रावणमा हो। लामी डाँडा कहिले हो? 1804 भाद्रमा हो। कृतिपुर कहिले हो? 1822 चैत 3 गते हो। मकवानपुर कहिले हो? 1819 भाद्र 9 गते हो। काठमाडौँ कहिले? 1825, यो बिबी आएछ है, 1825 आसिन 13 हैन। अनि ललितपुर 1825 आसिन 24 रहेको छ। अनि भक्तपुर कहिले रहेको छ? 1826 मङ्सिर 1 मा हो। अनि चौदण्डी कहिले रहेको छ? 1829 भाद्र 23 मा हो। र विजयपुर कहिले? 1831 श्रावण 5 मा हो। स्क्रिनसट गर्नु होला। ल, 7 नम्बरको प्रश्न रहेको छ, नेपाल सम्बत कहिलेदेखि सुरुवात भएको? ल त भन्नु त, नेपाल सम्बत कहिलेदेखि सुरुवात भएको? विक्रम सम्वत 1936, विक्रम सम्वत 1918, विक्रम सम्वत 1935, विक्रम सम्वत 1939। ल त भन्नु त, नेपालमा सम्बत कहिलेदेखि सुरुवात भएको? 7 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको अप्सन नम्बर ए है, अप्सन नम्बर ए 936 देखि सुरु भएको होला। 8 नम्बरको, कुनै सामान बन्धक राखी वा नराखी ऋण लिए बापत उक्त ऋण चुक्ता नगरेसम्म साहुको घरमा नोकरका रूपमा बसी काम गर्ने प्रथालाई तलको कुन भनिन्छ, कुन हो भनेको छ। कमैया प्रथा हो कि हलिया प्रथा हो कि बाँधा प्रथा हो कि माथिका सबै हो? यसको राइट एन्सर भन्नु त हो। कुनै सामान बन्धक राखी वा नराखी ऋण लिए बापत उसको घरमा गएर काम गर्नेलाई के भनिन्छ? कमैया प्रथा, हलिया प्रथा, बाँधा प्रथा, माथिका सबै भनिन्छ है, माथिका सबै। ल, 9 नम्बरको प्रश्न रहेको छ, नेपालमा आधुनिक शिक्षाको सुरुवात कहिलेदेखि भएको? ल त भन्नु त, नेपालमा आधुनिक शिक्षाको सुरुवात कहिलेदेखि भएको? विक्रमसम्म 1910 हो कि विक्रमसम्म 1928 हो कि विक्रमसम्म 1903 हो कि विक्रमसम्म 1905 हो? यसको राइट एन्सर भन्नु त, नेपालमा आधुनिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? यो त सबैलाई थाहा होला है। कहिलेदेखि हो? 1910 देखि हो है, 1910 देखि, 1910 देखि। ल, 1910 देखि। र 10 नम्बरको प्रश्न रहेको छ, जनकपुरदेखि जयनगरसम्मको रेल मार्गको लम्बाइ कति छ? ल त भन्नु त, यसको राइट एन्सर, जनकपुरदेखि जयनगरसम्मको रेल मार्ग लम्बाइ कति रहेको छ? रेल मार्गको लम्बाइ ल त भन्नु त, 49 किलोमिटर हो कि 51 किलोमिटर हो कि 101 किलोमिटर हो कि 30 किलोमिटर हो? जनकपुरदेखि जयनगरसम्मको रेल मार्गको लम्बाइ कति रहेको छ? यसको भनेको option number B right answer हुन्छ है, अप्सन नम्बर बी कति? 51 किलोमिटर रहेको छ है, 51 किलोमिटर। ल, 11 नम्बरको प्रश्न रहेको छ, कति किलोवाटसम्मको लघु विद्युतलाई लघु हो जलविद्युतलाई लघु जलविद्युत भनिन्छ? ल त भन्नु त, कति किलोवाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ? 100 किलोवाट हो कि 125 किलोवाट हो कि 150 किलोवाट हो कि 160 किलोवाट हो? 11 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer, 100 kilowatt है, 100 किलोवाट। ल, केही थप जानकारी, निजी क्षेत्र लगानीमा सम्पन्न नेपालको पहिलो कुन हो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना है, खिम्ती जलविद्युत आयोजना। निजी क्षेत्र लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना खिम्ती जलविद्युत आयोजना। विश्वको सबैभन्दा बढी उचाइमा रहेको थमो जलविद्युत आयोजना सोलुखुम्बु जिल्लामा रहेको छ। नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ जलविद्युत आयोजना है। कहिले निर्माण भएको हो? विक्रमसम्म 1968 मा भएको। ल, 12 नम्बरको प्रश्न रहेको छ, कुनै प्राणी हो, कुनै प्राणी जस्तै 100% जिन संरचना भएको प्राणीको उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? कुनै प्राणी जस्तै 100% जिन रचना भएको प्राणीको उत्पादन गर्ने प्रविधिलाई के भनिन्छ? क्लोनिङ भनिन्छ कि ल्याक्टोब्यासिलस भनिन्छ कि जेनोम्स भनिन्छ, जैविक प्रविधि भनिन्छ? यसको राइट एन्सर भन्नु त एबिसिडी कुन राइट एन्सर हुन्छ यसको? 12 नम्बरको राइट एन्सर। यसको राइट एन्सरमा क्लोनिङ भनिन्छ है, क्लोनिङ भनिन्छ। ल 13 नम्बरको प्रश्न रहेको छ, रुख सम्बन्धी अध्ययन गर्ने विकास विज्ञान कुन हो? विकास विज्ञान कुन हो भनेको छ। ल रुख सम्बन्धी अध्ययन गर्ने विज्ञान कुन हो भनेपछि अध्ययन गर्ने कुन हो? ल त इपियोग्राफी हो कि टोपोग्राफी हो कि अर्बोरिकल्चर हो कि सेरिकल्चर हो? ल त यसको राइट एन्सर भन्नु त 13 नम्बरको राइट एन्सर। यसको राइट एन्सर अर्बोरिकल्चर हुन्छ है, अर्बोरिकल्चर। ल arboriculture, option number C is correct answer. ल 14 नम्बरको प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्ग कति छन्? संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्ग कति छन्? यसको राइट एन्सर भन्नु त संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्ग कति छन्? 6वटा छन् है, 6वटा। ल 6वटा। अब कुन कुन हो यसो हेरौँ न त, कुन कुन हो? 5वटा मात्रै रहेको छ, 5वटा मात्रै रहेको छ होइन साथीहरू, 6वटा होला, 6वटा हो, 5वटा मात्रै भएछ। एकैछिन। संयुक्त राष्ट्रसङ्घका प्रमुख अङ्ग कति छन्? 6वटा हो, 6वटा है। ल एकमा महासभा रहेको छ, दुईमा सुरक्षा परिषद, तिनमा आर्थिक तथा सामाजिक परिषद, अनि चारमा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र पाँचौँ छैटौँ कुन हो कमेन्ट गर्नु होला है, छैटौँ कुन हो कमेन्ट गर्नु होला। ल 15 नम्बरको प्रश्न रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना कहिले भएको? दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना कहिले भएको? 8 डिसेम्बर 1980, 8 डिसेम्बर 1987, 8 डिसेम्बर 1986 र 8 डिसेम्बर 1985। यसको राइट एन्सर भन्नु त 15 नम्बरको। यसको राइट एन्सर भनेको के हो? यसको राइट एन्सर भनेको option number D is correct answer हो, 8 डिसेम्बर 1985 मा है, 8 डिसेम्बर 1985 मा। ल 16 नम्बरको प्रश्न रहेको छ। ल सामान्य ज्ञानबाट हाम्रो सकियो है, सामान्य ज्ञानबाट जम्मा 15वटा प्रश्न आउँछ, त्यो हाम्रो सकियो। ल त 15वटा प्रश्नमा तपाईँहरूले कतिवटा मिलाउनु भयो, कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला र सँगसँगै लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला है। ल 16 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन शिक्षाको वास्तविक कार्य होइन? ल त भन्नु त, तलका मध्ये कुन शिक्षाको वास्तविक कार्य होइन? जन्मजात गुणको विकास गर्नु हो कि हो, अनि व्यक्तित्व विकास गर्नु हो कि नागरिक विकास गर्नु हो कि आत्मनिर्णयको प्राप्ति? ल त तलका मध्ये कुन शिक्षाको वास्तविक कार्य होइन? यसको राइट एन्सर भनेको है कुन होइन? नागरिक विकास गर्नु, यो चाहिँ होइन है, वास्तविक कार्य भनेको नागरिक विकास गर्नु, बादबाँकी सब वास्तविक कार्य हो। ल 17 नम्बरको प्रश्न, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको सुरुवात कहिलेबाट भएको? राष्ट्रिय पाठ्यक्रम कक्षाका पढाइ कार्यक्रम सुरुवात कहिलेबाट भएको? विक्रमसम्म 2079, विक्रमसम्म 2073, विक्रमसम्म 2072 र विक्रमसम्म 2078। यो 74 हो है। ल 74, 79 भएको छ, 74। ल त यसको राइट एन्सर भन्नु त 2074, 2073, 2072 र 2071। यसको राइट एन्सर भन्नु त राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको सुरुवात कहिलेबाट भएको?
यसको राइट एन्सर भनेको विक्रमसम्म 2071बाट है, 71बाट ल, 71बाट भएको ल। 18 नम्बरको प्रश्न रहेको छ, विद्यालयका सम्पूर्ण पक्षहरूले सञ्चालन रेखदेख पक्षले विद्यालयको सम्पूर्ण पक्षले सञ्चालन रेखदेख तथा व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो? शिक्षा, अप्सन नम्बर एमा रहेको छ शिक्षा युवा तथा खेलकुद शाखा हो कि विद्यालय व्यवस्थापन समिति हो कि शिक्षक अभिभावक सङ्घ हो कि प्रधानाध्यापक हो? यसको राइट एन्सर भन्नु त। विद्यालयका सम्पूर्ण पक्षहरूको सञ्चालन रेखदेख तथा व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो? सञ्चालन गर्ने, रेखदेख गर्ने, व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समितिको है, विद्यालय व्यवस्थापन समितिको। 18 को बी राइट एन्सर। ल 19 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिइन्छ? भन्नु त, कुन रूपमा लिइन्छ? चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान हो कि अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान हो कि व्यवहार अध्ययन गर्ने विज्ञान हो कि मानसिक प्रयोगको अध्ययन हो? यसको राइट एन्सर भन्नु त 19 नम्बरको राइट एन्सर। 19 नम्बरको राइट एन्सर मनोविज्ञानलाई आत्मा हो, मन, चेतना विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि व्यवहार अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान है, व्यवहार अध्ययन गर्ने विज्ञानको रूपमा लिइन्छ। आधुनिक मनोविज्ञानको अनुसार पनि व्यवहारको अध्ययन विज्ञान नै हुन्छ। ल किशोर अवस्था भन्नाले देखाएका कुनलाई बुझाउँछ? किशोर अवस्था भन्नाले देखाएका मध्ये कुनलाई बुझाउँछ? 20 वर्ष उमेर पार गर्नु हो कि 20 वर्ष उमेर पार गर्नु हो कि 12 वर्ष उमेर पूर्वको उमेर हो कि बौद्धिक विकास तीव्र हुनु हो कि परिपक्वतातर्फ बढ्नु हो? यसको राइट एन्सर भन्नु त 20 को 12 वर्ष पूर्वको उमेर, त्यो त हुँदैन, पूर्वको उमेर भनेको छ यो, त्यसैले बौद्धिक विकास तीव्रता हुन्छ है, बौद्धिक विकास तीव्रता हुन्छ, यसको बौद्धिक विकास तीव्र रूपमा हुन्छ हो। किशोर अवस्था भन्नाले देखाएका मध्ये कुनलाई बुझाउँछ? बौद्धिक विकास तीव्र हुनुलाई बुझाउँछ। ल 21 नम्बरको प्रश्न रह्यो, सिकाइको स्थानान्तरण प्रभाव पार्ने तत्त्व डट हो र यसको प्रभाव नपार्ने तत्त्व डट हो। प्रभाव पार्ने तत्त्व कुन हो र प्रभाव नपार्ने तत्त्व कुन हो? ल त भन्नु त। अप्सन नम्बर एमा रहेको छ विषयवस्तुको छनौट र अभ्यासको मौका हो कि सामान्यीकरण र बहुविविधीकरण हो कि सिकारुको सक्षमता र अभ्यासको मौका हो कि सिकारुको रुचि र शिक्षण सिकाइको विधि हो? ल त यसको राइट एन्सर भन्नु त। सिकाइको स्थानमा प्रभाव पार्ने तत्त्व कुन हो? प्रभाव नपार्ने। यसको राइट एन्सर भनेको यो हुन्छ है, सिकारुको रुचि, सिकारुको रुचिले प्रभाव पार्छ र शिक्षण सिकाइको विधिले प्रभाव पार्दैन है। यसरी ल डी नम्बरको हुन्छ। र 22 नम्बरको प्रश्न रहेको छ, उत्प्रेरणा व्यक्तिभित्रको त्यो अवस्था हो जसले व्यक्तिका अन्तरिच्छाका व्यवहारलाई लक्ष्य निर्देशित गराउँछ। यो भनाइ कसको ल त भन्नु त। उत्प्रेरणा व्यक्तिभित्रको त्यो अवस्था हो जसले व्यक्तिका अन्तरिच्छाका व्यवहारलाई लक्ष्य निर्देशित गराउँछ। यो कसको भनाइ हो? पिटी योङको हो कि मोरङ एन्ड किङको हो कि स्किनरको हो कि डब्लुए किलीको हो? ल त यसको राइट एन्सर भन्नु त। 22 नम्बरको, 22 नम्बरको राइट एन्सर भनेको मोरङ एन्ड किङको है, मोरङ एन्ड किङको है। ल मोरङ एन्ड किङको। ल 23 नम्बरको प्रश्न रहेको छ, स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? स्वाभाविक उद्दीपक भन्नाले आंशिक वा पूर्व, अप्सन नम्बर एम आंशिक वा पूर्व रूपमा प्राप्तिको आवश्यकता पूर्ति गर्ने सम्बलन हो कि प्रकृतिद्वारा नियन्त्रित प्रक्रिया हो कि अस्वाभाविक उद्दीपक हो कि कमजोर उद्दीपकबाट पनि अब अस्वाभाविक प्रक्रिया देखाउनु हो। ल त यसको राइट एन्सर भन्नु त, स्वाभाविक उद्दीपक भन्नाले के बुझिन्छ? यो भनेको आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलन हो है। ल, आंशिक वा पूर्ण रूपमा प्राणीको आवश्यकता पूर्ति गर्ने सम्बलन हो। ल, option number A is correct answer. 24 नम्बरको प्रश्न रहेको छ, अन्तर्दृष्टि सिकाइको विशेषता कुन हो भनेको छ। अन्तर्दृष्टि सिकाइको अविच्छिन्नता भनेको छ। अप्सन नम्बर प्रत्यक्षीकरण भनेको छ। अप्सन नम्बर सीमा रहेको छ सम्बन्ध प्रत्यावर्तन भनेको छ। अप्सन नम्बर डीमा सम्बन्धको खोजी भनेको छ। यसको राइट एन्सर भन्नु त, अन्तर्दृष्टि सिकाइको विशेषता कुन हो भनेको छ। अविच्छिन्नता, प्रत्यक्षीकरण, सम्बन्ध प्रत्यावर्तन, सम्बन्धको खोजी। यसको राइट एन्सर भन्नु त 24 नम्बरको। यसको राइट एन्सर भनेको प्रत्यक्षीकरण है, हुन्छ है, प्रत्यक्षीकरण, प्रत्यक्षीकरण, प्रत्यक्षीकरण। ल, 25 नम्बरको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षा कक्षा 1-8 का सक्षमताहरू कतिवटा हुने गरी तोकिएको छ? 8वटा हो कि 11वटा हो कि 9वटा हो कि 12वटा हो? ल त आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्म कतिवटा सक्षमताहरू रहेका छन्? यसको राइट एन्सर भन्नु त 25 नम्बरको राइट एन्सर। यसको भनेको 12वटा रहेको छ है, 12वटा रहेको छ। अब कसको सक्षमता कतिवटा छ भनेर केही थप जानकारीहरू। कक्षा 1-3 को 7वटा हो, कक्षा 1-3 को सक्षमताहरू 7वटा रहेको छ। कक्षा 4-5 को 8वटा रहेको छ, 6-8 को 13वटा रहेको छ, अनि 9 र 12 को 15वटा रहेको छ, अनि 9 र 10 को 11वटा रहेको छ, 11 र 12 को 10वटा रहेको छ। यो ख्याल गर्नु होला है, यो ख्याल गर्नु होला, भिआई छ यो। यति तपाईँहरू स्क्रिनसट लिएर ख्याल गर्नु त सक्षमताहरू। ल त ख्याल गर्नु होला है, इम्पोर्टेन्ट छ। ल 26 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम नेपालको विद्यालय शिक्षाको संरचनाभित्र कति कक्षासम्म समावेश गरी एकीकृत पाठ्य कार्यान्वयन प्रणालीको विकास गरिनुपर्नेछ? कक्षा 1 देखि 10 सम्म हो कि कक्षा 9 देखि 12 सम्म हो कि कक्षा 1 देखि 12 सम्म हो कि कक्षा 1 देखि 8 सम्म हो? संरचनाभित्र हो। पहिला के भनेको छ यो पहिला बुझ्नु है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम हो, नेपालको विद्यालय शिक्षाको संरचनाभित्र कति कक्षासम्म समावेश गरी एकीकृत कार्यान्वयन प्रणालीको विकास गरिनुपर्नेछ भनेको छ। हो, विद्यालयको संरचना के के छ? के के छ? 9 + 4 छ हो, 9 + 4 छ हो। त 9 + 4 भनेको त होइन, अनि पाठ्यक्रमद्वारा भनेको छ त यो भनेको 9 देखि 12 सम्म है, 1 देखि 12 सम्म, 1 देखि, option number C is correct answer हो, 1 देखि 12 सम्म हुन्छ है 26 को। ल स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 बमोजिम मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा तलका कुन कुन निकायको सहयोग र समन्वय गर्न सकिने व्यवस्था छ? हो, स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका कति 2064 अनुसार हो, मातृभाषा पाठ्यक्रम निर्माण गर्दा कुन कुन निकायको सहयोग र समन्वय गर्न सकिने व्यवस्था छ? पाठ्यक्रम विकास केन्द्र र जिल्ला शिक्षा समिति भनेको छ अप्सन नम्बर एमा। अनि अप्सन नम्बर 2 मा विद्यालय स्रोत केन्द्र र जिल्ला पाठ्यक्रम समन्वय समिति भनेको छ। र अप्सन नम्बर सीमा रहेको छ शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालय भनेको छ। र अप्सन नम्बर डीमा पाठ्यक्रम विकास केन्द्र विद्यालय निरीक्षक र स्रोत केन्द्र भनेको छ। यसको राइट एन्सर भन्नु त 27 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको कुन हुन्छ? विद्यालय स्रोत केन्द्र र जिल्ला पाठ्यक्रम समन्वय समिति हो है। Option number B is correct answer. ल बी यसको राइट एन्सर हो, बी। ल बी राइट एन्सर हो, विद्यालय स्रोत केन्द्र र जिल्ला पाठ्यक्रम समन्वय समिति। ल 28 नम्बरको प्रश्न, दैनिक पाठ योजनाको अङ्गहरूको क्रम कुन हो भनेको छ। दैनिक पाठ योजनाहरूको अङ्गको क्रम कुन हो? उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री भनेको छ है। ल त हेर्नु त, उद्देश्य, मूल्याङ्कन अनि शैक्षिक सामग्री अनि शिक्षण क्रियाकलाप भनेको छ। उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन भनेको छ। अनि शिक्षण क्रियाकलाप, मूल्याङ्कन, शैक्षिक सामग्री र उद्देश्य भनेको छ। उद्देश्य, शिक्षण क्रियाकलाप, शैक्षिक सामग्री र मूल्याङ्कन भनेको छ। यसको राइट एन्सर यसो विचार गर्नु त कुन हुन्छ? 28 को के के हुन्छ? उद्देश्य हुन्छ हो, शैक्षिक सामग्री हुन्छ, शिक्षण क्रियाकलाप हुन्छ र मूल्याङ्कन हुन्छ। अनि लास्टमा गृह कार्य भनेको ऐच्छिक हो, गृह कार्य हाल्न पनि सकिन्छ, हाल्न पनि सकिँदैन। ल option number B is correct. उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन है। Option number B is correct answer. ल 29 नम्बरको प्रश्न रहेको छ, तस्बिर, पोस्टर, शब्दावली, वाक्यपट्टि, ग्लोब कुन खाले सामग्री हुन्? तस्बिर भनेको छ, पोस्टर भनेको छ, पदावली भनेको छ, वाक्यपट्टि भनेको छ, ग्लोब भनेको छ। कुन खाले सामग्री हुन्? श्रव्य सामग्री हो कि दृश्य सामग्री हो कि श्रव्य दृश्य सामग्री, छापिएको सामग्री हो? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर के हुन्छ? यसको भनेको option number B is correct answer हो, दृश्य सामग्री हो। दृश्य सामग्री है, रेडियो योहरू भनेको मोबाइल योहरू श्रव्य सामग्री हो। ल 30 नम्बरको निर्णयात्मक मूल्याङ्कनको विशेषता तलका मध्ये कुन हो? निर्णयात्मक मूल्याङ्कनको विशेषता तलको मध्ये कुन हो? शैक्षिक सत्रको अन्त्यमा हुने भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा रहेको छ निरन्तर चलिरहने हो कि, अप्सन नम्बर सीमा शिक्षण सिकाइमा सुधार ल्याउने उद्देश्यले सञ्चालन हुने हो कि, केन्द्रीय परीक्षाको जिम्मेवारीलाई विकेन्द्रित गर्ने हो। ल त यसको राइट एन्सर भन्नु त। 30 नम्बरको राइट एन्सर भन्नु त। निर्णयात्मक मूल्याङ्कनको विशेषता तलका मध्ये कुन हो? यसको राइट एन्सर हुन्छ है शैक्षिक सत्रको अन्त्यमा हुने है, शैक्षिक सत्रको अन्त्यमा हुने। ल option number A is correct answer. शैक्षिक सत्रको अन्त्यमा निरन्तर चलिरहने कुन हो? निर्माणात्मक मूल्याङ्कन हो। शिक्षण सिकाइको सुधारमा यो पनि निर्माणात्मक मूल्याङ्कन हो। केन्द्रीय परीक्षाको जिम्मेवारीलाई विकेन्द्रित गर्ने यो त होइन है। तर यसको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ, शैक्षिक सत्रको अन्त्यमा हुने निर्णयात्मक मूल्याङ्कन हो। प्रमाणपत्रमा आधारित हुन्छ, प्रमाणपत्रमा आधारित हुन्छ। ल 31 नम्बरको प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कनमा प्रयोग गरिने अधिकतम रेजाको सङ्ख्या कतिवटा, कति पाठ कति हुन्छ? ल त निरन्तर विद्यार्थी मूल्याङ्कनमा प्रयोग गरिने अधिकतम रेजाको सङ्ख्या प्रति पाठ कति हुन्छ? एउटा पाठमा कतिवटा हुन्छ रेजाहरू प्रयोग गर्न सकिन्छ? 3वटा हो कि 2वटा हो कि 4वटा हो कि 1वटा हो? यसको राइट एन्सर भन्नु त। ल साथीहरू यसको राइट एन्सर तपाईँहरू कमेन्ट गर्नु होला है। ल यसको राइट एन्सर कमेन्ट गर्नु होला। ल 32 नम्बरको नेपालमा रहेछ है, मिस्टेक भएको रहेछ। नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको? वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको? अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 1983 हो कि विक्रमसम्म 1996 हो कि विक्रमसम्म 1910 हो कि विक्रमसम्म 2004 हो? यसको राइट एन्सर भन्नु त। नेपालमा विद्यालय शिक्षामा आधारित शैक्षिक व्यवस्थापनको थालनी वैधानिक रूपबाट कहिलेदेखि सुरुवात भएको हो? 32 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर बी है, विक्रमसम्म 1996देखि हो है, 1996देखि। ल 1996देखि। 33 नम्बरको प्रश्न रहेछ, पढाइरहेका ठाउँमा बाहिरको आवाज तथा ध्वनिले असर नपार्नुलाई कक्षा कोठाको कस्तो व्यवस्थापनभित्र राख्न सकिन्छ? होइन त, पढाइरहेकै ठाउँमा हो बाहिरको आवाज तथा ध्वनिले असर नपार्नुलाई कक्षा कोठाको कस्तो व्यवस्थापनभित्र राख्न सकिन्छ? भौतिक व्यवस्थापन हो कि विद्यार्थी व्यवस्थापन हो कि ध्वनि व्यवस्थापन हो कि शिक्षण सिकाइ व्यवस्थापन हो? ल त यसको राइट एन्सर भन्नु त 33 नम्बरको। यसको राइट एन्सर भनेको है भौतिक व्यवस्थापन हुन्छ यसको राइट एन्सर। ल भौतिक व्यवस्थापन, भौतिक व्यवस्थापन अन्तर्गत राख्न सकिन्छ। ल 34 नम्बरको प्रश्न रहेको छ, तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकता बीच सामञ्जस्यता भए नभएको जानकारी लिने गरिने तालिम कुन हो भनेको छ। फेरि एकचोटि प्रश्न रिपिट, तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकता बीच सामञ्जस्यता भए नभएको जानकारी लिने गरिने तालिम कुन हो भनेको छ। निरन्तर मूल्याङ्कन हो कि निर्णयमुखी नियन्त्रणमुखी मूल्याङ्कन हो कि पृष्ठपोषणमुखी मूल्याङ्कन हो कि अनुगमनमुखी मूल्याङ्कन हो? ल त यसको राइट एन्सर भन्नु त। तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकता बीच सामञ्जस्यता भए नभएको जानकारी लिने गरिने मूल्याङ्कन तालिम कुन हो? ल त भन्नु त। यसको right answer option number C हुन्छ। यसको राइट एन्सर पृष्ठपोषणमुखी मूल्याङ्कन है। ल पृष्ठपोषणमुखी मूल्याङ्कन, option number C is right answer. ल 35 नम्बरको राइट एन्सर भन्नु त। कार्यमूलक अनुसन्धानको चक्र कुन हो? कार्यमूलक अनुसन्धानको चक्र कुन हो? योजना, अवलोकन, कार्य र प्रतिबिम्बन भनेको छ। योजना, कार्य, अवलोकन र प्रतिबिम्बन भनेको छ। अवलोकन, योजनाबद्ध कार्य र प्रतिबिम्बन भनेको छ। अवलोकन, योजना, प्रतिबिम्बन, कार्य। ल त एबिसिडी कुन राइट एन्सर हुन्छ यसको? यसको राइट एन्सर भनेको option number B correct answer हुन्छ है। 35 नम्बरको कति? बी। के के हुन्छ? योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। फेरि योजना, योजना भनेको प्लान, कार्य भनेको आर्ट, अनि अवलोकन भनेको अब्जर्भेसन, अनि प्रतिबिम्बन भनेको रिफ्लेक्सन। ल पावर भनेर सम्झिनु होला। ल नेपालमा साइबर सुरक्षा नीति, ल त भन्नु त यसबाट तपाईँले हामी खण्ड ख पनि हो शिक्षा सम्बन्धी आधारभूत ज्ञानहरू पनि सकायो। यसबाट जम्मा 20वटा। तपाईँहरूले यस खण्ड खबाट कतिवटा मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नु होला है। ल 36 नम्बरको प्रश्न रहेको छ, नेपाल साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भयो भन्यो? नेपालमा साइबर सुरक्षा नीति सर्वप्रथम पटक कहिले सुरुवात भयो? विक्रमसम्म 2073 भनेको छ, 2063, 2067 र 2068। यसको राइट एन्सर भन्नु त। नेपालमा साइबर सुरक्षा नीति प्रथम पटक कहिले सुरुवात भयो? विक्रमसम्म 2073बाट है, विक्रमसम्म 2073बाट सुरुवात भएको। ल पहिलो कम्प्युटर भाइरस कुन हो? I love you हो कि ब्लास्टर हो कि सेसर हो कि क्रिपर हो? ल त यसको राइट एन्सर भन्नु त। पहिलो कम्प्युटर भाइरस कुन हो? पहिलो कम्प्युटर भाइरस क्रिपर हो है। क्रिपर पहिलो कम्प्युटर भाइरस होला। शिक्षण सिकाइलाई वा कुनै कुरालाई आकर्षक तरिकाले प्रस्तुत गर्ने प्रयोगमा ल्याइने एप्लिकेसन सफ्टवेयर कुन हो? हैन, शिक्षण सिकाइलाई वा कुनै कुरालाई आकर्षक एलिमेन्ट्सहरू भन्छ नि, आकर्षक यताबाट आउने यताबाट आउने चित्र आउने फेरि के आउने, योहरू भनेको कुन एप्लिकेसनबाट हुन्छ? एमएस पावर पोइन्ट हो कि एमएस वर्ड हो कि एमएस स्केल हो कि एमएस भ्युवर्स हो? ल त भ्युवर, यसको राइट एन्सर भन्नु त। हैन, शिक्षण सिकाइलाई वा कुनै कुरालाई आकर्षक तरिकाले प्रस्तुत गर्ने प्रयोगमा ल्याइने एप्लिकेसन सफ्टवेयर कुन हो? ल एमएस पावर पोइन्ट हो है, एमएस पावर पोइन्ट। ल 39 नम्बरको प्रश्न, नेपालमा तीव्र गतिको वायरलेस इन्टरनेट सेवा बाइम्याक्सको सुरुवात कहिलेदेखि भएको हो? ल त भन्नु त। विक्रमसम्म 69 कार्तिक 25 गते हो कि 2069 कार्तिक 25 गते, 69 कार्तिक 27 गते, 2069 कार्तिक 28 गते, विक्रम सम्वत 2069 कार्तिक 29 गते। यसको राइट एन्सर भन्नु त 39को राइट एन्सर भनेको है option number B is correct answer हो। विक्रम सम्वत 2069 कार्तिक 27 गतेदेखि है। ल 40 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त। कक्षा कोठालाई सूचना मैत्री बनाई विद्यार्थीहरूमा उच्चतम सिकाइ उपलब्धि हासिल गराउन देखिएको चुनौती समाधानको उपाय कुन हो भनेको छ। कक्षा कोठालाई सूचना मैत्री बनाई विद्यार्थीहरूमा उच्चतम सिकाइ उपलब्धि हासिल गराउन देखिएको चुनौती साधनको उपाय कुन हो भनेको छ। पूर्वाधार विकास गर्ने हो कि नीतिगत संरचनागत सुदृढीकरण गर्ने हो कि दक्ष जनशक्तिको व्यवस्थापन गर्ने हो कि माथिका सबै हो। कक्षा कोठालाई सूचना मैत्री बनाई विद्यार्थीमा उच्चतम सिकाइ उपलब्धि हासिल गराउन माथिका सबै हुन्छ है। पूर्वाधार विकास गर्नु पनि हुन्छ, नीतिगत संरचनागत सुदृढीकरण गर्ने पनि हुन्छ हो, दक्ष जनशक्तिको व्यवस्थापन गर्ने पनि हुन्छ, त्यसैले माथिका सबै हुन्छ है। ल खण्ड ग पनि सकियो, खण्ड ग पनि सकियो। अब खण्ड घमा शिक्षा संविधान, संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। ल सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिलाई समान हक हुने व्यवस्था नेपालको संविधान 2072 को कुन चाहिँ मौलिक हकमा समावेश गरिएको छ? ल त समानताको हक हो कि सम्पत्तिको हक हो कि महिलाको हक हो कि सामाजिक न्यायको हक हो? ल त यसको राइट एन्सर भन्नु त। सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिलाई समान हक हुने व्यवस्था कुन मौलिक हकमा रहेको छ? यो भनेको महिलाको हकमा है। किनभने महिलाको हकमा किन आयो? दम्पति भनेको छ। यतातिर हेर्नु होला, दम्पति भनेको छ। फेरि सम्पत्ति भनेर सम्पत्तिको हक हो भनेर तपाईँहरू नझुक्किनु होला हैन। ल फेरि समान भनेको छ भने समानताको हक पनि भनेर नझुकिनु होला, यो महिलाको हक हो भित्र पर्छ, महिलाको हकभित्र। ल 42 नम्बरको प्रश्न रहेको छ, दृष्टिविहीन सुस्त श्रवण अपाङ्ग वा सुस्त मनस्थिति भएका बालबालिकाहरूलाई दिइने शिक्षालाई डट भनिन्छ। औपचारिक शिक्षा हो कि अनौपचारिक शिक्षा हो कि विशेष शिक्षा हो कि अपाङ्ग शिक्षा हो? यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर यो हुन्छ है। ल विशेष शिक्षा हो। दृष्टिविहीन, सुस्त श्रवण, अपाङ्ग, सुस्त मनस्थिति भएका बालबालिकालाई दिइने भनेको विशेष शिक्षा हो। छुट्टै रूप छुट्टै राखिदिने शिक्षा विशेष शिक्षा हो। ल विशेष शिक्षा। 43 नम्बरको प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिको सदस्य सचिवको रहन्छ। ल त जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहन्छ? स्थानीय विकास अधिकारी हो कि विकास अधिकारी हो कि जिल्ला शिक्षा अधिकारी हो कि जिल्ला विकास समितिका सभापति हो कि प्रमुख जिल्ला अधिकारी हो? ल त यसको राइट एन्सर भन्नु त। यसको राइट जिल्ला शिक्षा अधिकारी हुन्छ है। ल सदस्य सचिव को रहन्छ? जिल्ला शिक्षा अधिकारी। Option number B is correct answer, जिल्ला शिक्षा अधिकारी। जिल्ला शिक्षा समितिको सदस्य सचिव को रहन्छ? जिल्ला शिक्षा अधिकारी। ल 44 नम्बरको प्रश्न रह्यो, शिक्षक छनौट गर्दा शिक्षक सेवा आयोगले कस्तो प्रक्रिया अपनाउन सक्ने प्रावधान शिक्षा ऐनमा रहेको छ? शिक्षक छनौट गर्दा शिक्षक सेवा आयोगले कस्तो प्रक्रिया अपनाउन सक्ने प्रावधान शिक्षा ऐनमा गरिरहेको छ? लिखित परीक्षा हो कि लिखित परीक्षा हो कि अन्तर्वार्ता हो कि प्रयोगात्मक परीक्षा हो कि माथिका सबै हो? 44 नम्बरको राइट एन्सर यो हुन्छ माथिका सबै है। तिनवटा लिखित परीक्षा पनि लिन्छ, अन्तर्वार्ता त लिन्छ, प्रयोगात्मक परीक्षा आवश्यकता अनुसार लिन्छ हो। ल 45 नम्बरको प्रश्न, नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको हो? यो त आउँछ तपाईहरुलाई हो। ल त धारा 286 हो कि धारा 296 हो कि धारा 268 हो कि धारा 269 हो? यसको राइट एन्सर भन्नु त।
यो त तपाईहरुलाई थाहा छँदै होला हो। स्थानीय सरकार कुन संविधानको कुन धाराले बनाएको हो? स्थानीय सरकार सञ्चालन ऐन धारा 296 296 ल। संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम पनि सकियो। अब ल सूचना तथा सञ्चार प्रविधि बौद्धिक परीक्षणबाट हो। डगको पप्पी भए जस्तै क्याटको के हुन्छ? कब हुन्छ कि किटेन हुन्छ कि फाउन हुन्छ कि क्याग्नेट हुन्छ? हो, डगको पप्पी भएपछि डगको बच्चालाई पप्पी भनिन्छ भने क्याटको बच्चालाई के भनिन्छ? किटेन भनिन्छ। किटेन भनिन्छ। कति सजिलो है, किटेन भनिन्छ। ल, in which of the following parts of the words and differently related भनेको छ। रिलेटेड कुन कुन छ? 47 नम्बरको यो भनेको स्लो र सजेस्ट हुन्छ है यसको राइट एन्सर। ल, स्लो अनि स्लोजेस्ट हुन्छ। ल, 48 नम्बरको प्रश्न रहेको छ। If 5 4 7 2 equal to 9, 6 3 4 2 equal to 6 and 6 7 5 8 4 equal to 6, what is the 9 2 3 6? के हुन्छ? 7 हुन्छ कि 5 हुन्छ कि 4 हुन्छ कि 2 हुन्छ? सबभन्दा पहिले साथीहरू यो कसरी बनाएको छ त्यो पहिला फाइन्ड गर्नुपर्छ। हामीले 5 + 4 + 7 + 2 इक्वल टु कति भनेको छ? 9 भनेको छ। 9 कसरी आयो? 5 र 4 9 हो। 9 र 7 कति हुन्छ? 16। 16 र 2, 16 र 2 18। अब 18बाट 9 कसरी 2ले डिभाइडेड गरेको छ कि 1 + 8 गरेर 9 ल्याएको छ त? ल, 1 + 8 गरेर 9 आयो त। यसै चालले अब हेरौँ त, यो 9 + 2 + 3 हो + 3 + 6 इक्वल टु कति हुन्छ? 11, 11 र 3 14, 14 र 6 20 हो, 20 हुन्छ भनेपछि यसको राइट एन्सर कति हुन्छ? 2 हुन्छ है। 20 आएको छ, 2 + 0 इक्वल टु 2 नै हुन्छ। त्यसैले option number D is correct answer. ल, 49 नम्बरको प्रश्न रहेको छ। एउटा टोकरीमा भएका 75वटा सन्तुलामध्ये 8% बिग्रिएका छन् भने बिग्रिएका सन्तुला कतिवटा रहेका छन्? त 6वटा हो कि 10वटा हो कि 12वटा हो कि 15वटा हो? त हामीले यो निकाल्दाखेरि 75 मल्टिप्लाई 8% भनेको छ। 8%को तल के गरिदिने? 100 हो। ल, 25 तिया 75, 25 चौके 100, त 3 8 24, अनि 24लाई 4ले डिभाइडेड गरिदिएपछि 4 छक्के 4 छक्के 24। ल, 6वटा। यसरी सर्टकटमा हान्नु होला। 50 नम्बरको प्रश्न रहेको छ। एउटा रेडियोको मूल्य रु 2500 र एउटा क्यामेराको मूल्य रु 1500 भए रेडियो र क्यामेराको मूल्यको अनुपात कति छ? ल, 3-4 हो कि 3-2 हो कि 4-3 हो कि 5-3 हो कि 7-5 हो? यसको राइट एन्सर त हामीले यसमा केही गर्नु पर्दैन हो, डिभाइडेड सिधा गरिदिने हो, काटकुट गरिदिने। दुईटा जिरो दुईटा जिरो कट्यो, 25 र 15 छ, 5ले गरेपछि 5 हो अनि 3 हो। ल, 5 र 3, 5 र 3 कहाँ छ? ल, option number C is correct answer. यसरी। ल, ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र सँगसँगै भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला हो, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु, ल सब्सक्राइब पनि गरिदिनु होला। ल, सम्पूर्ण साथीहरूमा ह्याप्पी होली, होलीको सम्पूर्ण साथीहरूमा शुभकामना। हस् त हस्, ल धन्यवाद।